राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र पछिल्ला दिनहरूमा तीव्र गतिमा बढिरहेको नेताहरूको पलायनले पार्टीको भविष्य र विश्वसनीयताबारे गम्भीर प्रश्न उठाएको छ। वैकल्पिक राजनीतिको मुख्य केन्द्र बन्ने उद्देश्यसहित 2079 असार 7 गते गठन भएको रास्वपा अहिले पहिलो महाधिवेशन नहुँदै अस्थिरता, अविश्वास र नेतृत्व विवादमा जाकिएको देखिन्छ। पार्टी स्थापना भएदेखि सक्रिय भूमिका खेल्ने धेरै संस्थापक र प्रभावशाली नेताहरू पार्टी छोडेर अलग्गिन थालेपछि रास्वपाभित्र संरचनागत कमजोरी, निर्णय प्रक्रियामा अस्पष्टता र नेतृत्वप्रतिको असन्तुष्टि स्पष्ट रूपमा सतहमा निस्किएको छ। सबैभन्दा ठूलो बहस सुमना श्रेष्ठको प्रस्थानसँगै सुरु भयो। सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा रहेका बेला पनि पार्टी आफैले चलाउन खोजेको आरोप लगाउँदै उनले संगठनमा संवादको अभाव देखिन्। सुमनाले नेतृत्वको स्टेप ब्याक गर्नुपर्ने, पार्टीलाई बदलिँदो राजनैतिक चेतनासँग जोडेर लैजानुपर्ने र नयाँ तथा पुराना सबैलाई समेट्ने संरचना बनाउनुपर्ने जस्ता मागहरू राखिन्। तर ती माग सुन्ने वातावरण नभएको भन्दै उनी क्रमशः एक्लिँदै गइन्। अन्ततः जेनजी आन्दोलनपछि आफूलाई पार्टीभित्र सधैँ गलतसँग तुलना गरिएको, मिडियामा पनि योजनाबद्ध रूपमा त्रुटिपूर्ण रूपमा प्रस्तुत गरिएको बताउँदै उनले रास्वपा त्यागिन्। उनको राजीनामासँगै डाक्टर प्रभात अधिकारी र हरि भट्ट जस्ता नेताहरूले पनि संगठन छाडे। यो क्रम रोकिएन। प्रतिनिधि सभाका प्रमुख सचेतक रहेका सन्तोष परियार पनि कार्तिक 28मा पार्टी छोडेर बाहिरिए। उनी संगठनमा उदयमान नेताका रूपमा हेरिन्थे, तर महाधिवेशन नगरी पार्टी चलाउने शैली, आन्तरिक बहसलाई थाम्ने अभ्यास नहुँदा र निर्णयमा पारदर्शिता नदेखिँदा उनी असन्तुष्ट हुँदै गए। महाधिवेशन तीन तीन पटक सारिँदै आएको छ। फागुन 7, 8 र 9मा गर्ने भनिएको महाधिवेशन सरकारले फागुन 21मा निर्वाचन घोषणा गरेपछि फेरि स्थगित भएको हो। अब चुनावपछि 6 महिनाभित्र गर्ने तयारी गरिएको छ। यसले पार्टीभित्र दीर्घकालीन नेतृत्व संरचना कहिले बनिन्छ भन्ने अनिश्चितता झन बढाएको छ। यसबीच पार्टीका संस्थापक सदस्यहरू पनि क्रमशः बाहिरिँदै गएका छन्। गीता रेग्मी, महेश्वर घिमिरे, डाक्टर अतेन्द्र दाहाल, डाक्टर भरतमणि देवकोटा लगायतका नेताहरू अलगिनुले संगठन कमजोर हुँदा गएको संकेत दिएको छ। कोही वैचारिक मतभेदका कारण, कोही कामको व्यस्तताको कारण, कोही आन्तरिक विवादका कारण पार्टी छोडे। कोशी प्रदेश सभापति राजेश तिमिल्सिना पनि पार्टीले कारवाही गरेका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई जिम्मेवारीमा फर्काउनु पर्ने भन्दै वक्तव्य निकालेर अलगिए। रास्वपाभित्र विवाद केवल संरचना वा महाधिवेशनमा सीमित रहेन। केही समय पहिले घरबहाल विवाद, अनुशासन आयोगका प्रमुखबाट राजीनामा, असन्तुष्ट नेताहरूबीचको आपसी आरोप प्रत्यारोप समेत बाहिर आए। यति मात्र होइन, पार्टीभित्र जिम्मेवारी पाएका तर निष्क्रिय भएको भनिएका नेताहरूको सूची पनि बढ्दै गएको छ। चर्चित बैंकर अनिल केशरी शाह प्रशिक्षण विभाग प्रमुख भए पनि अहिले सक्रिय छैनन्। केन्द्रीय सदस्य अरनिको पाण्डेको सक्रियता पनि घट्दै गएको बताइन्छ। पार्टी छाड्नेहरूलाई अवसरवादी भन्ने रास्वपाका केही नेताहरूको टिप्पणीप्रति पलायनमा लागेकाहरूको आपत्ति जनाएका छन्। उनीहरूको भनाइमा पार्टीले आफ्नै सदस्यका आवाजलाई बेवास्ता गर्ने, आन्तरिक बहसलाई निषेध गर्ने र नेतृत्वको आलोचना गर्नेलाई एक्ल्याउने प्रवृत्ति राखेपछि बाहिरिने विकल्प मात्र बाँकी रह्यो। यता रास्वपा नेतृत्व भने पार्टीलाई वैचारिक रूपमा परिष्कृत गर्दै अघि बढाउने लक्ष्यमै छ। विस्तारित बैठकहरू जलेश्वर र सौराहामा गर्दै विचार बहसलाई व्यवस्थापित गरेको र आगामी महाधिवेशनपछि स्थायी संरचना बनाइने दावी आएको छ। तर यिनै दावीहरूबीच अहिले पार्टीभित्रको स्वार्थ भने फरक देखिन्छ। एकपछि अर्को नेता पार्टी छाड्दा संगठनभित्र असुरक्षा बढ्दैछ। केही केन्द्रीय सदस्यहरू गणेश कार्की, निशा डाँगी पनि पार्टी छाड्न सक्ने सम्भावना रहेको महसुस भइरहेका खबरहरू बाहिर आइरहेका छन्। रास्वपाले विकृत राजनीतिका विकल्प बन्ने घोषणा गरेको थियो, तर आजको अवस्थाले सोही विकल्प खोजिरहनु पर्ने स्थिति सिर्जना गरेको छ। सुरुवाती जोस, लोकप्रियता र नयाँ पुस्ताको समर्थनले उठेको रास्वपाले अहिले संरचना र विश्वास दुवैमा ठूलो चुनौती सामना गरिरहेको छ। पार्टीभित्र अन्तस्करणको आवाज सुन्ने वातावरण नबन्दै सुधारका मागलाई कमजोरीको रूपमा व्याख्या गरिँदै नेतृत्वमाथि निर्भरता बढ्दै गएको अवस्था देखिन्छ। अन्ततः रास्वपा अहिले राजनैतिक प्रतिस्पर्धामा होइन, आफ्नै आन्तरिक व्यवस्था नै कायम राख्ने सङ्घर्षमा देखिन्छ। नेताहरूको पलायन रोकिएन भने वैकल्पिक राजनीतिको मुख्य दावी बोकेको यो संगठन निकट भविष्यमा गम्भीर मोडमा पुग्न सक्ने चेतावनी राजनैतिक विश्लेषकहरूले दिँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।